प्रत्यक्ष कार्यकारीको माग त कहिले पनि आन्दोलनमा थिएन। हेर्नुहोस् है, यो कसरी यो आन्दोलनमा आउने हरेक मान्छेलाई सोध्नुहोस्,
ए जेनजी आन्दोलनको प्रत्यक्ष कार्यकारी थिएन प्रमुख?
प्रत्यक्ष कार्यकारी त मर्दै गरेको मान्छेले बोले है।
तर एउटा कुरा के छ भने नि रक्षाजी, तपाईँ त अहिले जेनजी आन्दोलनपछि उदाएको एउटा युवा नेत्री हो, तर तपाईँको विरुद्धमा छ नि विभिन्न लालछलाहरू लगाइरहेका छन्, तपाईँको विरुद्धमा तपाईँकै जेनजी पुस्ताहरू बोलिरहेछन्, किन हो?
त्यसो भए आन्दोलनमा
मलाई के त उहाँहरूलाई सोध्नुहोस्, त्यो उहाँहरूलाई सोध्नुहोस् न, मलाई त थाहा भएन।
हजुर,
रक्षा बम, सुदन गुरुङ या अन्य कोही व्यक्ति मात्र यो आन्दोलनको प्रतिनिधि हो अथवा लिडर हो भनेर त तपाईँहरूले भन्न सक्नुहुन्न नि। आफ्नो नेतृत्वमा भएको नरसंहारको जिम्मेवारी पनि उहाँले लिनुपर्छ भन्ने हो। त्यो माग त जसरी पनि पुरा गर्ने। हामी त चुनावको पक्षमा हो। चुनाव भनेको लोकतान्त्रिक निकास नै हो। हाम्रो देशलाई अहिले लोकतान्त्रिक निकास चाहिरहेको छ। यो बेलामा सबैजना मिलेर लोकतान्त्रिक निकासकै पट्टि लाग्नुपर्छ।
चुनावमा जाने भएपछि त पार्टी खोल्नु पर्ला नि त, नत्र कि त्यही पुरानै नेताहरूले भोट हाल्ने
चुनावमा जाने हो भन्दैमा राम्रा मान्छेलाई समर्थन गरे पनि हुन्छ नि त। एज अ भोटरको रूपमा पनि मैले काम गर्न सक्छु, एज अ क्याम्पेनरको रूपमा पनि काम गर्न सक्छु त, किन पार्टी खोलेरै आउनु
भनेपछि पुरानै नेताहरूलाई चुन्ने। अब
तपाईँ यो रातिको समयमा माइती घरमा आउनु भएको छ, तपाईँको पछाडिपट्टि 3 दिन केही नखाई, पानीसम्म नखाइकन जेनजीले न्याय पाउनु पर्यो भनेर यसरी बसिरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ? भेटघाट गर्नुभयो?
होइन। अब यो यहाँहरूले उठाएको माग जे माग छ त्यो हाम्रो पनि मुद्दा हो, हाम्रो पनि माग यही नै हो। हामी पहिलो दिनदेखि नै यही मागहरूमा स्टिक भएर नै कामहरू गरिरहेछौँ। अब यो मागहरूमा हाम्रो पनि फुल समर्थन नै छ। तर यही सन्दर्भमा चाहिँ आज उहाँहरूसँग अब हिजो आज 3 दिन भयो यहाँ बस्नु भएको, यही कुरा थाहा पाएर चाहिँ यहाँ आइपुग्यो हामी पनि। एउटा इन्फर्मेसन चाहिँ हामी के दिन चाहन्छौँ भने यी सबै मागहरू समेटेर सरकारसँग सम्झौता हुने, राज्य पक्षसँग सम्झौता हुने एउटा ड्राफ्ट, एउटा मस्यौदा तयार भएको छ, जसमा यी सबै कुराहरू अटाएका छन् होइन। घाइतेदेखि लिएर शहीद परिवारकादेखि लिएर आन्दोलनमा आउने अन्य जेनजीहरूका माग मुद्दाहरू चाहिँ त्यसमा समावेश गरिएका छन्। त्यो सम्भवतः भोलि हामी पिएमओमा बुझाइरहेछौँ र उताबाट चाहिँ त्यो सम्झौता एकचोटि हेरिसकेपछि फाइनल सम्झौता तयार भएर त्यो सम्झौता साइन हुन्छ।
जेनजीले उठाएका माग मुद्दा 3 दिनसम्म पनि सरकारी निकायले किन हेर्दैन? मन्त्रालय किन भेट्न आउँदैन? तपाईँहरूले के म्यासेज दिइरहनु भएको छ मन्त्रालयमा? तपाईँहरूसँग संवाद भएको छैन भने
भएको छैन,
किन त्यस्तो? तपाईँहरू किन टाढिनु भयो?
कस्तो टाढिनु भयो होइन। सरकार सत्ताले आफ्नो काम गरिरहेको छ। सत्ता र आन्दोलन भनेको दुईटा फरक विषय हो भनेर बुझ्नुपर्छ। राज्य सञ्चालन आफ्नै तरिकाले चल्छ र आन्दोलन आफ्नै तरिकाले चल्छ।
ए सरकारले जेनजीको माग यसरी अनसन बसेको हेर्नु पर्दैन त्यसो भए?
आन्दोलन आफ्नो तरिकाले म्यानिपुलेट गर्नुहुन्छ भने त तपाईँले जे भने पनि हुन्छ, तर यहाँ यसरी अनसन बसिराख्दाखेरि चाहिँ सरकारले सुन्नुपर्छ। त्यो उहाँहरूलाई खबरदारी गर्नुपर्ने त हरेक नागरिकको कर्तव्य नै हो होइन। तपाईँले पनि त्यही नै गर्ने हो, उल्टा प्रश्नमा प्रश्न भन्दा पनि यो सरकारले कतै गएर पनि बाटो नबिराओस् होइन। किनभने यो सरकार जस्तो परिस्थितिमा बनेको छ, एउटा पावर भ्याक्युम हुने बेलामा आएको छ होइन। त्यतिखेरको सरकार गठन जसरी भयो भन्ने कुरालाई मनन गर्दै त्यो सरकारलाई सहमति दिँदै यसले गरेका कामहरू वा गर्न नसकेका कामहरूमा खबरदारी गर्दै अगाडि बढ्ने भन्ने कुरा हो। म 3 दिनसम्म यसरी बस्दै गर्दाखेरि म्यान्डेटमा कार्य भइरहेको नै छ है। म्यान्डेटमा त्यो फाइनल म्यान्डेटमा मस्यौदा रेडी भइरहेको नै छ है। यहाँ जति 3-4वटा मागहरू छ, यी मागहरू त्यो म्यान्डेटमा समावेशै छ है होइन। सायद त्यो इन्फर्मेसन चाहिँ यता नपुगेको हुन सक्ने भएर त्यो इन्फर्मेसन दिन आएका हौँ होइन।
ए मतलब जेनजीहरू माग राखेर अनसन बस्नु चाहिँ त्यो ड्राफ्ट नपढेर आउनु भएको हो भन्न इङ्गित गर्नुभयो तपाईँले?
होइन, नपढेर भन्दा पनि इन्फर्मेसन नपुगेको हुनसक्छ कि म्यान्डेटमा काम भइरहेको छ भनेर। किनभने हामी पनि त्यो अलग अलग छौँ नि त होइन, सबैजना एउटै टेबलमा एउटै तरिकाले सोच भन्ने खालको कुराहरू।
तर पार्टी खोलिदिनु भयो तपाईँहरू होइन, जेनजीहरू भनौँ न, जेनजीहरू विभिन्न पार्टी खोलेर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको आन्दोलन, जेनजीको आन्दोलन, हाम्रो माग मुद्दा एउटै चुनावी सरकार थियो त? चुनाव मात्रै थियो त? 84को यता 82मा तान्नु
पार्टी अब खोलेर आउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि कुनै व्यक्तिले पार्टी नखोल भनेर तपाईँहरू कसरी भन्नुहुन्छ? ए त्यो भन्दै हुन्छ भने तपाईँहरू प्रेस स्वतन्त्रताको कुरा नगर्नुहोस्, वाक स्वतन्त्रताको कुरा पनि नगर्नुहोस् होइन।
होइन, गलत गर्नुभयो भनिनँ मैले।
लोकतान्त्रिक प्रणालीमा चाहिँ पार्टी खोलेर आउनु त स्वागतयोग्य कुरा नै हो। र यो कुरा आन्दोलनको हकमा त हामी सबैजना सँगै छौँ। कोही साथीहरू पार्टी खोलेर आउनुहुन्छ भने उहाँहरू आउन पाउनुभयो, कोही पार्टीहरू एक्जिस्टिङ किन भएन?
मेरो तात्पर्य युनाइटेड भएन जेनजीको।
हामी अहिले 15-16 हेर्नुहोस् है, सरकारले निकालेको डेटा अनुसार चाहिँ 39वटा जेनजी ग्रुपहरू रहेछन् होइन।
सरकारले चाहिँ अहिले 39वटा जेनजी ग्रुपहरूबाट विभिन्न सम्झौताहरू मागेको छ। अब त्यो सम्झौतामा काम सबै सम्झौतालाई मर्ज गरेर एउटा फाइनल मदर डकुमेन्ट बनेको छ। त्यो डकुमेन्टमा चाहिँ यी सबै कुराहरू चाहिँ छन् होइन। अब त्यो सम्झौता हुने हो। अब त्यसमा चाहिँ हामी सबैजनाको अपनत्व हुने हो होइन। अहिले पनि त्यो मसौदामा काम गर्नको लागि 12-15 जना प्रतिनिधिहरू बसेर रातभरि बसेर काम गर्नुभएको छ। त्यो एउटा ग्रुपको होइन कि त्यो विभिन्न ग्रुपको प्रतिनिधिहरू बस्नु भएको छ। त्यही भएर छुट्टा छुट्टै आइडियोलोजी भए तापनि आन्दोलनको हकमा चाहिँ हाम्रो पोलिटिकल पार्टीभन्दा पहिला म्यान्डेट हो है भन्ने कुरालाई हामीले मध्यनजर राखेर म्यान्डेटमा काम गरिरहेको हो।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई एक्सन लिएको खोइ यो सरकारले अहिलेसम्म बयान लिन सकेन। जाँचबुझ आयोगले एउटा कारागारभित्र भएका रवि लामिछानेलाई मात्रै पेलेको पेलै गर्ने,
त्यही त खै सोध्नु पर्यो नि प्रश्न तपाईँहरूले।
तपाईँहरूमा समन्वयकारी
हामीले त
होइन, सरकार त तपाईँहरूको हो नि त, हामीले तपाईँलाई
सरकारसँग भएकै छैन भने जेन्जीको सरकार होइन, हाम्रो पनि हामी त सोधिरहेकै छौँ।
तपाईँहरूको होइन सरकार,
अहिले त नागरिकको सरकार तपाईँहरूले विशेष गरी अहिले हामी नागरिक त हौँ, तर तपाईँहरूले जसरी त्यो 23 र 24 गतेको विद्रोह पछिको एउटा सरकार आयो, त्यो त तपाईँले चुनेको प्रधानमन्त्री हो नि त, तपाईँले भने त मान्नु पर्यो नि प्रधानमन्त्रीले।
तपाईँहरू नागरिक होइन अनि हामी हो। त्यही त, किन हामी सत्ता डिक्टेट गर्ने हो र? हामी के प्रधानमन्त्री केपी ओली हो र?
अब आज मात्रै सुदनले भन्नुभयो, मैले त सुन्नु न, सुन्नु एकछिन, गृहमन्त्री मैले हर्क साम्पाङलाई भनेको थिएँ, तर उहाँले मान्नु भएन भन्नु।
अब सुदनले जे भन्नुहुन्छ अर्कोले जे भन्नुहुन्छ जिम्मेवारी मैले कसरी लिने हो?
तपाईँहरूको त एउटा टिम होला नि, कि टिम फुट्नुभयो?
सुदनजीहरू पनि अलग अलग गरिराख्नु भयो, हामी अलग अलग गरिरहेछौँ। अब यो नागरिक सरकार भनेर भन्दै गर्दाखेरि नागरिक हामी तपाईँ सबैजना हो होइन। सत्तालाई प्रश्न गर्ने, जवाफदेहिता माग्ने, पारदर्शिताको माग गर्ने तपाईँहरूको पनि उत्तिकै अधिकार हो, कर्तव्य हो अनि तपाईँहरूले माग जिम्मेवारी पनि हो
जेन्जीको अगुवा सुदन गुरुङ होइन
होइन। उहाँ पनि प्रतिनिधि हो, आन्दोलनको प्रतिनिधि यहाँ उपस्थित सबैजना हुनुहुन्छ, घाइते प्रतिनिधि हुनुहुन्छ।
आन्दोलनको।
तपाईँले एकजनालाई मात्र तोकेर तपाईँ लिडर हो, नेतृत्व हो भनेर त भन्न सक्नुहुन्न। हामी सामूहिक चेतनाले सडकमा आएका पुस्ता हौँ भनिराख्दाखेरि रक्षा बम, सुदन गुरुङ या अन्य कोही व्यक्ति मात्र यो आन्दोलनको प्रतिनिधि हो अथवा लिडर हो भनेर त तपाईँहरूले भन्न सक्नुहुन्न नि। त्यो तपाईँको आफ्नै न्यारेटिभ हो। रह्यो कुरा के तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई किन नपक्रेको भन्ने विषयमा हामी पनि यही झकझकाइरहेका छौँ कि आयोग तिमी खुट्टा नकमाऊ, तिमी पक्र्यौ, सरकार पक्र्यौ भनेर हामी आफ्नो तहबाट गर्दैछौँ। अब यहीँ हुँदा यो भन्दै गर्दाखेरि अहिले आएर सत्तालाई चाहिँ तैँले मैले भनेको मात्रै मान्नुपर्छ भनेर कुरा गर्दाखेरि कि त म सत्तामा जानु पर्यो होइन, कि त सत्ता सरकार पक्षबाट बोल्नु पर्यो। अहिले म सडकमा छु र मैले सडकको आवाज उठाउँदै गर्दाखेरि त मैले निरन्तर खबरदारी, जवाफदेही र प्रश्न सोध्न बाहेक के नै गर्न सक्छु र होइन? आन्दोलन गर्न बाहेक म सडकमा रहँदै गर्दाखेरि के नै गर्न सक्छु र? कि त सत्तालाई, कि त म सत्ता पक्ष हो भन्नु पर्यो साथीहरूलाई है, मैले सत्ता पक्ष भनेर आफूलाई डिक्लेयर गर्नु पर्यो होइन। बारम्बार डे वानदेखि चाहिँ म सडकमै छु भनेर भनिराख्दाखेरि मैले त निरन्तर खबरदारी बाहेक अरू के नै गर्न सक्ने हो र? प्रश्न सोध्न बाहेक के नै गर्न सक्ने हो र? मेरो आवाजमा या साथीहरूको आवाजमा मेरो आवाज थप्दै त्यो आवाजलाई थप बलियो बनाउने काम गर्ने हो होइन। सत्तालाई चाहिँ तैँले भोलिको भोलि नै गरिहाल सबै काम भन्न त म त्यसरी इथिकल
हिजो जेन्जीले सरकार बनाए, आज चाहिँ जेन्जीले फेरि सडकबाट आवाज उठाउनु पर्ने, सरकारले नसुनिदिनु पर्ने, कहाँनिर तालमेल मिलेन यो? फेरि त्यही घुमी घुमी त्यहीँ आयो क्या।
तालमेल घुमी घुमी तपाईँ किन घुमाइराख्नु भएको छ त? आन्सरको क्वेसनको आन्सर त मिलिसकेको छ नि। मैले अघि पनि भने सत्ताको प्रवृत्ति, सत्ताको प्रकृति र आन्दोलनको प्रकृति फरक कुरा हो। सत्ता र आन्दोलनलाई दुईटा फरक पाटोले हेर्नुपर्छ। आन्दोलन सधैँ सडकमा रहिरहन्छ र सत्ताको प्रकृति चाहिँ चेन्ज हुँदै जान्छ
गृहमन्त्रीको के छ सुझाव तपाईँहरूलाई? तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई चाहिँ कारवाही कस्तो खालको सुझाव दिनुभएको छ तपाईँहरूलाई?
होइन। आयोग पर्खिरहेछौँ हामीहरू त होइन। आयोगले जस्तो किसिमको सिफारिस गर्छ दोषीहरूलाई कारबाही गरोस् भन्ने हामीले एकदम हामी आशावादी नै छौँ। दोषीहरूलाई कारबाही हुनु नै पर्छ भन्ने हो। हरेक आफूले आफ्नो कार्यकालमा गरेका हरेक राम्रा कामको जिम्मेवारी चाहिँ मैले गरेँ भनेर तत्कालीन प्रधानमन्त्री लिँदै गर्दाखेरि आफ्नो नेतृत्वमा भएको नरसंहारको जिम्मेवारी पनि उहाँले लिनुपर्छ भन्ने हो। त्यो माग त जसरी पनि पुरा गर्ने,
अब प्रधानमन्त्री र गृहमन्त्रीको विकल्प खोजिन्छ कि नै, कि यही सरकारले चुनाव बनाउँछ?
त्यो विकल्प खोज्ने भए हामी त्यही अब त्यही 25-26
तपाईँहरूको चुनावमा तपाईँहरू चुनावको पक्षमा कि विपक्षमा भन्नु?
हामी त चुनावको पक्षमा हो। चुनाव भनेको लोकतान्त्रिक निकास नै हो। हाम्रो देशलाई अहिले लोकतान्त्रिक निकास चाहिरहेको छ। यो बेलामा सबैजना मिलेर लोकतान्त्रिक निकासकै पट्टि लाग्नुपर्छ।
पार्टी खोल्नुभयो?
छैन, किन खोल्ने?
कहिले खोल्नुहुन्छ? चुनावमा जाने भएपछि त पार्टी खोल्नु पर्ला नि त, नत्र कि त्यही पुरानै नेताहरूले भोट हाल्ने
चुनावमा जाने हो भन्दैमा राम्रा मान्छेलाई समर्थन गरे पनि हुन्छ नि त। एज अ भोटरको रूपमा पनि मैले काम गर्न सक्छु, एज अ क्याम्पेनरको रूपमा पनि काम गर्न सक्छु त। किन पार्टी खोलेरै आउनु?
त भनेपछि पुरानै नेताहरूलाई चुन्ने। अब
कसले भन्यो पुराना नेताहरू? नयाँ नेताहरू पनि आउनुहुन्छ होला नि त्यहाँ।
तपाईँहरू पार्टी नखोल्ने अनि पार्टी लोक
तपाईँ पार्टी खोल्नुहोस्, म आउँछु नि त।
अबको
होइन, हामी त भविष्यमा
तपाईँ पार्टी खोल्नुहोस्।
भविष्यमा जाउँ, चुनाव पश्चात फेरि तिनै पार्टी दोहोरिए भने देशको परिस्थिति कहाँ जाला, आकलन गर्नुभएको छ?
खोल्नुहुन्छ।
आकलन त अब गरिरहेको छ नि, त्यही पुराना पात्रहरू दोहोरिनका लागि त यो भएको होइन। अब सकेसम्म उहाँहरूलाई त्यो ठाउँसम्म नपुग्नलाई हामीले काम गर्नुपर्ने होला। केही गरी चुनावमा आउनुभयो भने यो सबै शक्ति जनताको हातमा छ। नागरिकले पनि आफ्नो मतको कदर गर्दै आफ्नो उम्मेदवार चुन्नुपर्ने बेला, आफ्नो प्रतिनिधि चुन्नुपर्ने बेला हो होइन, कि भोट बेच्ने र किन्नेका किसिमका गतिविधि नहुन् भन्ने हाम्रो आशा छ। नागरिक चेतना चाहिँ एकदमै सर्वोच्चमा राखेर हो। आफूले बारम्बार एउटै प्रतिनिधि सदनमा पठाउँदै गर्दाखेरि आफ्नो आवाज पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ नागरिकले पनि बुझ्नुपर्छ, मिडियाका साथीहरूले पनि यो कुराहरूलाई जोड दिनुपर्छ भन्ने हो। र देशमा हाम्रो म्यान्डेट सँगसँगै चुनाव पनि प्यारलली नै जानुपर्छ भन्ने चाहिँ हाम्रो चुनाव मात्र हाम्रो कहिले पनि मुद्दा होइन, चुनाव सँगसँगै हाम्रो म्यान्डेट यो मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने म्यान्डेट।
प्रत्यक्ष कार्यकारी भएन भने पनि चुनाव हुन सक्छ।
प्रत्यक्ष कार्यकारीको माग त कहिले पनि आन्दोलनमा थिएन। हेर्नुहोस् है, यो कसरी यो आन्दोलनमा आउने हरेक मान्छेलाई सोध्नुहोस्।
ए जेनजी आन्दोलनको प्रत्यक्ष कार्यकारी थिएन प्रमुख,
म पनि आन्दोलनमा के थियो है, प्रत्यक्ष कार्यकारी त मर्दै गरेको मान्छेले बोले है।
तर एउटा कुरा के छ भने नि रक्षाजी, तपाईँ त अहिले जेन्जी आन्दोलनपछि उदाएको एउटा युवा नेत्री हो, तर तपाईँको विरुद्धमा छ नि विभिन्न लालछलाहरू लगाइरहेका छन्, तपाईँको विरुद्धमा तपाईँकै जेन्जी पुस्ताहरू बोलिरहेछन्, किन हो?
त्यसो भए आन्दोलनमा
मलाई के त उहाँहरूलाई सोध्नुहोस्,
हजुर
त्यो उहाँहरूलाई सोध्नुहोस् न, मलाई त थाहा भएन।
होइन, उहाँहरूले तपाईँलाई विभिन्न आरोप लाउनु भएको छ क्या,
अब के गरौँ त, आरोप लगाए
त्यो गलत हो।
ल अन्तमा जाउँ।
दोषी भए जाउँ, कानुनी कारबाहीमा जाउँ, अदालतमा।
ओके, अन्तमा जाउँ। तपाईँले जेनजीले प्रत्यक्ष कार्यकारी प्रमुख देशले मागेको होइन, आन्दोलन होइन भन्नुभयो नि है,
अब म चाहिँ त्यो माग लिएर आएको थिएन। अब
तपाईँ आउनु भएको थिएन, के हो त्यो ठ्याक्कै बताइदिनु न।
पक्कै पनि आन्दोलनमा धेरै समूहहरू आउनु भएको थियो, धेरै समूहका विभिन्न, मेरो त एन्टी करप्सन र सोसियल मिडिया अनब्यान नै थियो होइन।
तपाईँको माग के थियो?
तर अब साथीहरू आफ्नो मागहरू लिएर आएँ भन्नुहुन्छ, प्रत्यक्ष कार्यकारीको मुद्दा म त त्यसको पक्ष र विपक्षमा छैन।
तपाईँले स्वीकार्नुहुन्छ कि नै प्रत्यक्ष कार्यकारी?
प्रत्यक्ष कार्यकारी भन्ने जुन माग छ त्यो चाहिँ छलफल हुन आवश्यक छ, यसको फाइदा बेफाइदाहरू कुरा गर्न आवश्यक छ।
हस्, thank you, thank you.